अहिले मेरो सामने आए त मैले के गर्छु थाहा छैन तिनलाई। अहिले पनि भन्न चाहन्छु, समय छ, प्लिज। हामी मार्शल आर्ट फिल्डको मान्छे हो, 12,000 हाम्रो मार्शलहरू छन् हिन्दुस्तानमा। अगर हाम्रो फोर्स तपाईँको त्यहाँ आयो भने त तपाईँ ध्यान राख्नुहोस्। अरू पुलिसलाई भन्न चाहन्छु, नेपालको पुलिसलाई प्लिज लाठीचार्ज त्यसरी नगर्नुहोस्, तपाईँको पनि दायित्व छ। या त छोडेर जानु आन्दोलनको साथीमा एक दुई दिन जानुहोस् न। महाराष्ट्रमा एकपल्ट पुलिसले आन्दोलन गरेका थिए, एक घन्टेमा सिएमले जवाब दिन पर्यो। तपाईँ सबै छोडेर जानुहोस्। र ल्याङ्ग्वेज हामीलाई पासपोर्टको जरुरत छैन, हामी खाली आए पनि आउन सक्छौँ। यहाँ चाइनामा जान सक्छौँ, हामी अमेरिकामा जान सक्छौँ, तपाईँको बाबुको घरमा जान सक्छौँ। गगन थापाजीलाई भन्न चाहन्छु म र प्रचण्डजीलाई हो, तपाईँलाई दोबारा महाराष्ट्रमा आउन छ, हिन्दुस्तानमा घुम्न छ, कहाँ नेपाली समाजले प्रवासको तपाईँलाई कहाँ भेट्ला, कौन सा स्थितिमा भेट्ला म भन्न चाहन्न। ध्यान राख्नु, हामी नेपालमा आउन सकिने आन्दोलनमा अहिले अलिकति छ, लेकिन आउँदैछौँ। हाम्रो सङ्गठन तपाईँलाई भन्दैछु, यो एमसिसी जसले पनि पास गर्छ त्यसलाई हाम्रो सङ्गठनले छोड्नेवाला छैन। भन्दैछ ओमकारको सङ्गठन भन्दैछ, कहिले कौन सा बाटोबाट तपाईँलाई भेटाउला। महाराष्ट्रमा त ठिक छ, भारतमा जहाँ पनि हाम्रो काम गर्नेले भेट्ला तपाईँलाई जवाब पुछ्ला, उस टाइम तपाईँले के जवाब देउला? यो अहिले पनि तपाईँको चरणपास भन्दैछु, बाहुनको छ, म पुष्पकान्त दाहालजी अहिले पनि आशा छ हामीमाथि। म त बहुत मान्छु, म पनि अहिले मसल पावरदेखि यहाँ आएको, गलत काम त गरिएन हामीले, लेकिन शिवसेना साथ काम गरेर हिन्दू हृदय सम्राट शिवसेना प्रमुख र अटलजीको विचारलाई मान्ने र पृथ्वीनारायण शाहको नेपालको, हाम्रो नेपालको गर्वलाई मान्ने म सानो कामगार हो। जसरी हुन सक्छ संवैधानिक हिन्दू राष्ट्र नेपाल र संवैधानिक राजा र एमसिसी किसी हालमा आउन हुँदैन। म पुष्पकान्त दाहालजीलाई भन्न चाहन्छु, अहिले कुन हुनुहुन्छ भने मेरो जो बहुत से मित्र त्यहाँ मन्त्रीहरू छन्, हिन्दुस्तानमा आउँछन्। बिचमा केपी ओलीजी प्रधानमन्त्री हुने बेलामा जम्मू मन्त्रीमण्डल आएका थिए यहाँ मुम्बईको दौरामा, 2 दिन तक हामी थियौँ त्यहाँ, सबै मिटिङ गरे, यहाँ बिजनेसमेनहरूको मिटिङ गरे, फिल्म लाइनहरूको मिटिङ गरे, फिल्म सिटी बनाउँछु भनेर। बादमा कोअर्डिनेट केही छैन। किन छैन भने हामीको थाहै छैन हाम्रो कुर्सी कति दिन तक रुक्ने हो। स्थायी सरकार आउन पर्छ नेपालमा, त्यसको लागि जनताको बात सुन्न पर्यो। जनताको गरिबी किन, जनता करोडौँ जनताहरू रोज हाम्रो टाइम्समा जान्छौँ। आज म अहिले दिल्लीमा छु, सिक्किममा जाँदैछु, त्यहाँबाट काश्मीर जाँदैछु, पुरा भारतभरिका नेपालीसँग म मुलाकात गर्दैछु। किन त्यसै युवाहरू खाडी देशमा गइराखेका छन्? युवाहरू बहिनीहरू आफ्नो दोस्राको घरमा काम गर्न, आमा छोरालाई सानो बच्चालाई छोडेर हजारौँ किलोमिटर दूर श्रीमतीलाई छोडेर 3 महिनाको 1 महिनाको रोजीरोटी कमाउन हामीलाई विदेशमा आउन परेको छ। तपाईँहरूले गर्दाखेरि, यो तपाईँहरूको यो दायित्वले गर्दाखेरि। तपाईँले कम्युनिस्ट भन्नुहुन्छ, म प्रचण्डजीलाई भन्छु, बाबुराम भट्टराईको बात सुन्दै थिएँ, को हो तपाईँ बाबुराम भट्टराई, कहाँ जन्मेको हो तपाईँ? तपाईँको दायित्व छैन हाम्रो नेपाल आमालाई आज चिरहरण बलात्कार गर्न आउँदैछ अमेरिकन, जहाँ अमेरिकाले जहाँ गयो तपाईँलाई पैसा कति चाहिएको? अहिले छैन तपाईँसँग पैसा। बाबुराम भट्टराईको त डाइरेक्ट रको एजेन्ट भनेर डिक्लेयर पनि गरेका थियो मिडियाले, नेपालको मिडियाले उनको नम्बर पनि डिक्लेयर गरेका थिए। ठिक छ, त्यो बातमा नजाउँ। आज हाम्रो देश खतरामा छ, सबै नेपाली नेताहरू एक भएर एमसी नल्याउनुहोस्। हाम्रो आपसको लडाइँमा हामीले हेरौँला, बाहिरको मान्छे किन आउन जरुरत छ? यसो शान्तिको देश, हाम्रो देशमा सब उब्जाउ हुन्छ, विकास गरौँ न, बाटो बनाऊ, बिजुली ल्याऊ, गाउँ गाउँमा सडक बन्न पऱ्यो, बिजुली आउन पऱ्यो, पानी आउन पऱ्यो। र तपाईँ जहाँ जन्म्यौ, जो जो नेतालाई भन्न चाहन्छु, शेरबहादुर देउवा भारतको प्रधान, सरी नेपालको हाम्रो प्रधानमन्त्रीजीलाई साथ साथ प्रणाम छ, माने आरु देवी बहिनीलाई प्रणाम छ। अहिले पनि समय छ, जिद नगर्नुहोस्। भारतले तपाईँलाई कुर्सीमा बसालेको होला या कोही पनि देशले बसालेको होला, जसले पनि बसालेको होला, त्यो मायाका लाललाई पनि प्रणाम छ मेरो। लेकिन अहिले एमसिसी पास भयो भने तपाईँ नरकमा जानेवाला छौ। जसले नेपालको माथि टेढा आँखा हेरेको छ त्यसको के हालत भएको छ तपाईँलाई थाहा छ कि छैन? जसले जति कमाए कसको लागि सम्पत्ति हो? म केपी ओलीजीलाई भन्न चाहन्छु, अहिले पनि विरोध गर्नु ताबडतोप। तपाईँ कसको लागि सन्तान हो, सरी माफी चाहन्छु, कसको लागि यति पैसा कमाएको? माथि लिएर जाने हो? होइन। देश छ त हामी छौँ, देश छैन त हामी छैन। हामी नेपाली सर्वमानव यो टोपी बनाइन्छ हामीले, यो सर हो हाम्रो गर्व। ब्रिटिस हामीसँग भागे, औरङ्गजेबहरू भागे, मुस्लिमहरू राज गर्न सकेन। आज हाम्रै नेताले हाम्रो देशलाई बेचेर हामीलाई गुलाम बनाउनु बाटोमा छन्। ती हामी युवाहरू हिंसा नगरिकन आजको दिनमा, चलो मलाई एकजनाले भन्नुभयो आज एक काम गरौँ न, म एउटा भन्न चाहन्छु आज सबैजना आज नेपालमा भएकाहरू जो जान सक्नु सङ्गठन, सब सङ्गठन एकसाथ भएर ये जो जो संसदहरू संसदमा आउँछन् न, त्यसलाई घर जानै नदेऊ, तपाईँको त्यहीँ बन्दी बनाएर राख्नुहोस्, नहिर्काउनुहोस् त्यसलाई।
ल बस हामीसँग एक दिन बाटो, तिनीलाई घरै नजान दिनु, तिनको परिवारहरूलाई प्रब्लम हुन्छ न। ती जसलाई आन्दोलनकारीलाई लाठी चार्ज दिने अर्डर गर्ने मान्छे, ती बहिनीहरू आमालाई भैयालाई कसरी मारिरहेको छ ती पुलिसले, ती पुलिसलाई बाध्य बनाएका छन्। तिनलाई पनि तपाईँहरूले नहिर्काउनुहोस्, तपाईँको साथमा राख्नुहोस् एक दिन। आज त भित्र जान नदिनुहोस्, तिनको परिवारलाई पनि तकलिफ थाहा होस् कि हाम्रो आमालाई बेचेर ल्याएको उनको घरको पैसा तिमीहरूले खर्च गर्दैछौ, कसको आब्रू लुटेर ल्याएको पैसा हो त। दिदीबहिनीहरू जो आन्दोलनकारी छन् रस्तामा, तपाईँको पतिले तपाईँको बहिनीले राज्यसभामा या हाम्रो त्यो नेपालको पार्लियामेन्टमा गएर सपोर्ट गर्छन्, सिक्युरिटीको बिचमा बाहिर आएर भन्नुहोस् न, म बाहिर आएर घुमेको छु, आओ नेपाली जनताको त्यहाँ गएर भन म सपोर्ट गर्दैछु, त्यसो भन्न सक्छौ? किन डर छ तपाईँले गलत काम गर्दैछौ? साँचो काम गर्नुहोस्, सिना तानेर तपाईँ बोल्न सक्नुहुन्छ बाहिर, जनताको हितको काम गर्नुहोस् न। तपोभूमि हाम्रो विश्वको मानेको कैलाश पर्वत, शङ्कर भवन, त्यहाँ स्वयं महापार्वती और कार्तिकेय गणपति आग्रह देवता गणपतिको त्यहाँ वास छ। 33 कोटी देवताको हाम्रो मानसरोवर। हामीहरू जहाँ पनि छौँ, हामीहरू जहाँ पनि छौँ खुस छौँ, लेकिन देशको लागि हाम्रो धरतीमा पवित्र भूमिमा त्यो गौमांस खानेहरू र जहाँ तिनीको आर्मी आउँछ, आर्मी किन आउने, त्यत्रो आर्मी आज सिरियाको के भयो, कुवैतको के भयो, जहाँ जहाँ आर्मी अमेरिकाको गए, आज श्रीलङ्काको के भयो। जो पैसा हामीले लिन सक्दैनौँ त्यो पैसा लिएर दिन सक्दैनौँ, त्यो पैसा किन लिने? उधार लिन पनि जो उधार चिता और चिन्तामा फरक हुन्न, त्यसमा उधारी लिएको पैसा पनि चिन्ता हो। तपाईँले व्यापारमा लियो ब्याङ्कको ठिक छ, लेकिन धेरै लिए पनि हाम्रो निद आउँदैन, हामीलाई चिन्ता। चाउचाउ समूहको सबै उहाँहरू अहिले राजनीतिमा आउनुभयो, चौधरी ग्रुप र हाम्रो साथी मिनिस्टर छन् अहिले हाम्रो दीपक मनाङ्गीजी र माननीय राजु गोर्खालीजीहरू और जति साधु सन्तहरू छन्, हामी हाम्रो नेपाललाई हाम्रो भन्छौँ हामी मसल पावर, तपाईँहरू पनि बाटोमा आउनुहोस्। साधुहरूको पनि नेपाल हो, सन्तहरूको पनि नेपाल, बाटोमा आउनुहोस्। हाम्रो भाइ बहिनीहरू आन्दोलनमा तपाईँ देख्न पऱ्यो नेपालमा, तपाईँहरूको साथमा एक तयारीको साथमा तपाईँ कार्यकर्ताको साथमा आउनु। ए अहिंसा नगर्नुहोस्, मैले पहिले भने अहिंसा जरुरी छैन। जहाँ निक्लेर आफै जहाँ छ त्यो बाटोमा त्यहीँ बस्नुहोस् न, उहाँ नेताहरूलाई जानै नदिनु पार्लियामेन्टमा र उनको घर गएर बस्नुहोस्। तपाईँहरू साधु सन्तहरू उनलाई उनको हृदय परिवर्तन गराउनु पर्यो तपाईँहरूले। साधु सन्तहरू कहाँ छ हाम्रो विश्वमा? हामी नेपालीहरूको पनि ठुल्ठुला महामण्डेश्वरहरू छन्, उहाँहरू कहिले एउटा वाक्य सुनिएको छैन हामीले। उहाँहरूलाई पनि भन्न पऱ्यो, तप गर्न नेपालमा जाने, हाम्रो आमाको त्यहाँ जाने तपाईँ, अरू उहाँ यहाँ पैसा कमाउन हिन्दुस्तानमा बस्नुभएको छ, ठिक छ, हाम्रो जरुरी छ हिन्दुस्तानमा, हाम्रो नेपालमा त्यति हाम्रो चोर नेताहरूले गर्दाखेरि हामीलाई त्यति सहुलियत छैन, लेकिन अहिले जरुरत छ। सबैलाई हात जोडेर भन्न चाहन्छु, तत्काल तपाईँहरू जहाँ हुनुहुन्छ साधु सन्त साइन्टिस्ट सानो ठुलो सबैको नेपाल हो, हाम्रो नेपाल हो, सिङ्गो नेपाल हो, नेपाली छौ त हाम्रो यो दुईवटा हातले म सल्युट गर्दछु, यो हाम्रो सर छ, न त हामी कहाँ जाउँला। विश्वमा आज अमेरिकाको र चाइनाको आपसमा र रसियाको तिनको लडाइँमा हामी किन पिस्ने? हामीलाई कसैको मद्दत चाहिन्न, हामी स्वयं बहादुर छौँ, हामी मेहनत गर्नेहरू जहाँ गयौँ त्यहाँ आज हाम्रो नाम छ। हामीले त्यो सरलाई नझुकाउन कोसिस गरौँ। म अहिले पनि भन्न चाहन्छु, प्लिज एमसिसी खारिज होस्, हुनैपर्छ। र बाटोमा निक्लेकालाई त नेपालको आइजिपीजीलाई भन्न चाहन्छु, प्लिज त्यसरी नर्सा गरेर हात दिएर लठी चार्ज नगराउनुहोस्। र हाम्रो आन्दोलनकारीलाई भन्छु, पुलिसमाथि ढुङ्गाले नहिर्काउनुहोस्। तपाईँको पनि नातेवाइक हुनसक्छ, उहाँहरूको पनि परिवार छ, ढुङ्गाले नहिर्काउनुहोस्, शान्तिपूर्वक गर्दैछन् गर्न दिनुहोस् पुलिसले पनि। र जो छ सबै निक्लौँ, सबै निक्लौँ। आज नेपालको सबै जनता जो छ त्यहाँ निक्लौँ, आज निक्ल्न जरुरी छ, हाम्रो आमाको जरुरी छ। हामी नेपाली आमालाई छाछ ढोक गर्दै र जो दिदी बहिनीहरू भाइ आमा सबै बाटोमा आएछन् उहाँलाई साथ छन्, सबैलाई प्रणाम गर्दै तपाईँको साहसलाई हनुमानजीले, म हनुमानजीको उपासक हो और पशुपतिनाथ रुद्रको उपासक हो, उहाँले शक्ति दिउन्, केही अहिंसा नगर्नुहोस्, लेकिन आफ्नो देशको लागि लड्दै हुनुहुन्छ। कसै पर्चनलाई जसो 17,000लाई मारे जङ्गलमा बसेर आएर तपाईँ त्यो गर्नुभएको छैन, लेकिन तपाईँले गर्नुहोस्, हनुमानजीले शक्ति दिनुहुन्छ तपाईँलाई, तपाईँको कुलदेवताले शक्ति दिनुहुन्छ, तपाईँको पितृदेवताले शक्ति दिनु हो लड्नको लागि, लड्नुहोस्, खुदको लागि लड्दै हुनुहुन्छ।
हामी पनि तपाईँ प्रवासमा रहे पनि मन दुखेर यहाँबाट पनि यो भन्न चाहन्छु, कोही शब्द गलत निक्ल्यो भने म माफी चाहन्छु कान पक्रेर हाम्रो आमा दिदी बहिनीहरूलाई। लेकिन पुलिसलाई भन्छु, हाम्रो त्यो अहङ्कारकारी ती जो जसले पनि अर्डर दिएको छ नेताहरूलाई, त्यो गृहमन्त्री को छन् थाहा छैन मलाई, भोलि त लिस्ट आउँछ हाम्रो। हामीले प्रवासमा तपाईँलाई सोध्न नपरोस्। कामगारहरू हामी रोजी कमाउन आएका छौँ, आमा बुवा उहाँ छन्, हाम्रो देशको हाम्रो आमाको आबरू तपाईँ एमसिसीको हातमा दिनुभयो भने भोलि तपाईँलाई हामी प्रवासको जनताले पनि छोड्नेवाला छैन। नेपालमा त हाम्रो भाइहरू निक्लिनु भएको छ, यस्तो नौबत नआओस् कि तपाईँ टाउको झुक्न पऱ्यो। तत्काल देउबाजीकोलाई तपाईँले दिन निकाल्नु भएको हाम्रो भारतमा वान्टेडमा मैले सुने तपाईँको जन्मभूमि पनि कसैले भने कि गोरखपुरमा हो भनेर। हुन त गोरखपुर पहिले हाम्रो नेपालकै अंश थियो। नेपाली आमालाई न कोही पनि धरती एउटै आमा हो, फेरि पनि गर्व छ हामी पशुपतिनाथको तपोभूमिको हामी नेपाली हिन्दू, विश्वको एक मात्र हिन्दू राष्ट्र नेपालवासी हामी नेपाली, किसी देशको गुलाम नसहेको हामी नेपाली। त्यस्तो देशको नेतृत्व गर्न तपाईँलाई 5 पल्टी चान्स मिल्यो, मैले सुने 7 पल्टी गर्नेहरूले 11 पल्टी मिलोस्। पशुपतिनाथ र हनुमानजीले तपाईँलाई चान्स दियो, लेकिन संवैधानिक हिन्दू राष्ट्र, संवैधानिक राजा र एमसिसीलाई तत्काल तपाईँ फर्काउनुहोस्। जसरी आज लादिन पुतिनले भन्नुभयो अमेरिकालाई, हाले मैंने हतियार ऐसे ही नहीं रखा है जम लगाने के लिए, यस्तोको भन्नुहोस् न, म लागोस् हाम्रो प्रधानमन्त्री छ यहाँ हाम्रो सेना गर्व होस् यार। के छक्काको जस्तो कुरा गरेको तपाईँहरूले? र त्यो कुर्सी के तपाईँको बाउले दिएको हो? त नेपालको धरती तपाईँको बाउको हो? सबै सिङ्गो नेपालीको, विश्वभरि भएका नेपालीहरूको हो, विश्वभरि भएका ओमकार परिवारको हिन्दू राष्ट्र हो। तपाईँलाई जवाब दिनपर्छ। भगवान्ले तपाईँलाई अहिले चान्स दिएको छ, तपाईँको पितृले चान्स दिएको छ, कुल देवताले चान्स दिएको छ। तत्काल तपाईँ हिन्दू राष्ट्रलाई केही दायित्व नतकलिफ होस्, पहिले त गर्नुभयो। 4जना मिलेर आज रातको उनको बाउको सम्पत्ति उनले आज भोगिरहेका छन्। जसले हिन्दू राष्ट्र क्यान्सल गर्यो उनको घरको हालत हेर्नुहोस्, उनको सन्तानको हालत हेर्नुहोस्, कसै सन्तानहीन भइसके। रुद्र हनुमानजी 11 अवतार भोलेशङ्कर उहाँले छोड्नु हुँदैन। तपाईँहरूले आफ्नो जति कमाउनु भयो भयो, अब देशलाई नरुलाउनुहोस्। देशको हजारौँ करोड जनताहरू बाहिर काम गर्न गएका छन् पेट भर्नको लागि आमा बुवालाई छोडेर, उहाँहरूको आक्रोश फर्क्यो भने नेपालमा तपाईँ नेपालमा बस्न सक्नुहुन्न। र प्रवासमा त तपाईँ आएर अगर एमसिसी पास भयो भने जो नेता छन् हाम्रो सङ्गठनले तपाईँलाई प्रवासमा भारतभरिमा तपाईँ जहाँ जानुहुन्छ अगर माइको लागि भनेर आउनुहोला, खास गरेर महाराष्ट्रमा त तपाईँ जेल गएर जिन्दगी बस्न चल्छ, लेकिन तपाईँलाई हामीले छोड्नेवाला छैन। तपाईँलाई जवाब पुछ्नेहरू त कसरी पुछ्छ त्यो थाहा छैन, संविधानमा भन्न सकिन्न। तत्काल तपाईँले एमसिसी खारिज गर्नुपर्छ। एमसिसी आयो भने तपाईँ कसको नेपाली भाषै नबोल्नुहोस्, तपाईँ अमेरिकन भाषा बोल्न मलाई अहिले सब बोल्न राम्रो लाग्दैन। हामी पनि त्यो बाटोबाट आएको, तपाईँलाई गाली दिनाले गाली दिएर केही तपाईँलाई फरक पर्दैछैन। हाम्रो यति भाइले गाली दिएन त तपाईँ बिहान उठेर पहिले सूर्य भगवान्लाई जल चढाएर एमसिसी खारिज भनेर सूर्य भगवान्लाई भनिदिनुहुन्थ्यो। तपाईँले सायद मेरो अमेरिकन धर्म अप्नाइसक्नु भएको छ होला। आर्जुजी राणाजी, तपाईँ त हाम्रो बहिनी राणा खानदानले ब्रिटिसको इतिहास छ आज। तपाईँको त खुन कहाँ गयो, कता गयो त तपाईँको जोस? भारतमा आएर दिल्लीमा आएर लिएर गएको सत्ता हो, ठिक छ तपाईँ लिएर जानु, हामीलाई थाहा छ कसले दिएको, म कसैको नाम भन्न चाहन्न। म 45 साल भयो म हिन्दू हृदय सम्राट शिवसेना प्रमुख बालासाहेब ठाकरे विश्वको एकमात्र हिन्दू रक्षकको उनको नजिकको सेवक पनि हो म। मैले देखेको छु को कसले कसको त्यहाँ गरायो दिल्लीमा नै हामीलाई थाहा छ को नेता कहाँ के भन्छ। म बोल्न चाहँदैन, यो टाइमको कुरा होइन, हाम्रो स्वाभिमानको कुरा हो। लेकिन एमसिसी पास हुन एउटै कुरा आर्जु दाई, आर्जु दिदी र प्रचण्डजीलाई विशेष गरेर प्रचण्डजी तपाईँलाई समय छ, अहिले तपाईँलाई समय छ, बाबुराम भट्टराईले तपाईँलाई पनि समय छ, बाहुनको छोरा हो तपाईँहरू। एमसिसी खारिज गर्नु, हिन्दू राष्ट्र ल्याउनुहोस् नेपाललाई, सिङ्गो एक हिन्दू राष्ट्र हुनपर्छ। सबै 21वीं सदीमा जातपात धर्मलाई बाजुमा राखौँ। आज 21वीं सदीमा हामीले जब जल पानी पिन्छौँ, एक गिलास पानी पिन्छौँ होटलमा गएर, या त त्यो पानीले हामीले नुहाउँछौँ, त्यो पानी छोड्ने कामी दमाई को हो थाहा छैन, कामी दमाई को हो थाहा छैन। हामीले बाहिरको चाय पियौँ त्यो हामीले जात धर्म खत्तम भयो 21 सदीमा। 21 सदीमा हुँदैन जात।